ला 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 भन्ने एउटा यो ब्याटल दोहोरी मैले खुब हेरेको थिएँ।
ओहो
प्रीतिजी हुनुहुन्छ, शर्मिलाजी लेजेन्ड हुनुहुन्छ यो फिल्डको। हामी जस्ता कला र गला दुवै नभएकाहरू, कलाका गरिबहरू, कलाजी कता हिँड्नुभयो फेरि?
होला।
र
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ल, विशेष गरी अब यहाँ आज जन्मदिनको एकैछिन 2 मिनटमा त जन्मदिनको विशेष शुभकामनामा आज अलिकति कुराकानी गर्न पाइयो, दिदीसँग कुराकानी गर्नै पाइएन। यहाँ घुलमुल घुलमुल भएर कता कता गइयो गइयो होइन। यो ठ्याक्कै कति वर्षको जन्मदिन भन्न मिल्छ दिदी?
मिल्छ मिल्छ एकदम। यो म चाहिँ आजदेखि 33 मा लागेँ, 32 पुगेर, 32 पुगेर 33मा।
कति? म भन्दा पनि कान्छी हुनुहुँदो रहेछ। नभने भए म भनिदिन्थेँ।
देख्दा चाहिँ म ठुलै छु कि, तर सानो चाहिँ सानै हो।
विशेष गरी दिदीको जन्मदिनमा आज सामाजिक अभियन्ता पुण्य गौतमजी पनि आउनु भएको छ, उहाँलाई पनि स्टेजमा आउनुको लागि निमन्त्रणा गर्न चाहन्छु। थोरै कुराकानी गर्छु आज। विशेष त देशका लागि मरि मेट्ने कहिले प्रहरी
यो फेरि यस्तो हुन्छ नि त, फेरि हामी चेलीबेटीको अगाडि एउटा मात्रै माइती
ठिक छ, माइती चाहिन्छ,
माइती चाहिन्छ
अब मेरो आवश्यकता छैन भने टाटा बाई बाई,
माइती चाहियो के रे?
माइती चाहिन्छ।
अब हाम्रो दाइ अनि हाम्रो
म लाग्छु।
welcome भन्नु होला।
ल thank you,
झन् माइती भनिरहेछ,
अनि माइती चाहिन्छ भन्छ।
ल नमस्कार।
हामीले माइती भनिरहेछ।
होइन, मेरो आवश्यकता छैन भने जरुरी छैन। पुण्य गौतम शुभकामना दिन्छ जान्छु।
एकदम जहाँ पनि आवश्यकता छैन यहीँ।
पुण्य गौतमको लागि यत्रो ताली पड्किसक्यो, के भन्नुहुन्छ कालिकाजीलाई आज स्पेसल?
हजुर, thank you. कालिकाजीलाई म ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। Wish you all the best, many many happy returns of the day. तपाईँको जिन्दगीको हरेक पानाहरू सुनौलो हुन्, तपाईँका हरेक पाइलाले सफलता चुमुन्। र आज तपाईँले जुन कतिौँ बर्थडे सोध्दिनँ, किनभने चेलीबेटीलाई उमेर सोध्नु हुँदैन होइन।
Very good.
होइन, म त भनिदिन्छु, सोध्दैन केही फरक पर्दैन।
त्यसकारण उहाँ एउटा गायिकाको रूपमा स्थापित हुनुहुन्छ। उहाँ कालिकाजीलाई धेरै धेरै शुभकामना। कलाजी देखेको छु मैले उता, अनि यहाँ प्रीतिजी हुनुहुन्छ, देवीजी हुनुहुन्छ, अरू मन्जु पौडेलजी हुनुहुन्छ।
मन्जु पौडेल दिदी हुनुहुन्छ,
तमाम गायिकाहरू देशलाई लिड गर्ने आवाज, कला र गलाको धनी, सरस्वतीको वरद पुत्री र ओहो ल, she is very senior to us, धेरै सिनियर हो।
यता शर्मिला गुरुङ दिदी सबैभन्दा सिनियर, हामी सबैको senior.
त्यसकारण म पहिला उहाँलाई टीका लगाएर सम्मान गर्न चाहन्छु।
ओ
ल, जन्मदिनको हार्दिक शुभकामना छ।
दक्षिणा चाहिँ कति दिने हो?
हजुर, दक्षिणा भने अब सुटुक्क दिने कुरा हो भाइ। अहिले चाहिँ ठिकै छ, अब आउँदैछ।
दसैँमा
मोबाइल ब्याङ्किङ दाइ, मोबाइल ब्याङ्किङ, मोबाइल ब्याङ्किङ।
हजुर, त्यो पनि हुन सक्छ।
शर्मिला दिजु, कालिका दिदीको लागि विशेष के भन्नुहुन्छ आज यो जन्मदिनको विशेष दिनमा?
सर्वप्रथम कालिका बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, एकदम खुसी लागेको छ बहिनीको इन्भाइट स्वीकारेर चाहिँ आइरहेको छु। विशेष गरेर हाम्रो लोकप्रिय गायिका देवी बहिनीको यो रेस्टुरेन्टमा हामी चाहिँ आज भेटघाट गर्दैछौँ। सम्पूर्ण बहिनीहरूलाई, तपाईँहरू सबैजनालाई नमस्ते।
अब रेस्टुरेन्टको मालिकको हिसाबले पनि म एउटा प्रश्न त गर्नै पर्छ। देवी दिदी,
आउनु न दिदी।
हो हो हो, मालिक पनि तपाईँकै हो नि त,
म त कालिका हो भन्नु नि।
होइन, म त कामदार हो।
मालिक पनि हजुरकै हो नि त।
साउनी भन्नुहोस् त।
जन्मदिनको यो विशेष दिनमा कालिका दिदीलाई उपहार दिएको अघि देखाएको छैनौँ हामीले।
Ladies first.
विशेष गरी यो बर्थडे पार्टीमा हामीले सुनेअनुसार 60% डिस्काउन्ट हुँदैछ अरे, आधिकारिक कुरा के हो भनिदिनुहोस्।
म त आफ्नै घरको मान्छे हो, बहिनीलाई त डिस्काउन्ट खोज्ने कुरै हुन्न। अब सबै हामी आफ्नै गाउँले आफ्नै हो।
घरको कुरा बाहिर ल्याउनु हुन्न नि, घरको कुरा बाहिर ल्याउनु हुन्न।
कालिका दिदीलाई एउटा दुई शब्द जाओस् न, हजुरको केही भन्नु छ जन्मदिन स्पेसल?
जन्मदिनको शुभकामना अघि नै भनिसक्यो, कतिचोटि भन्नु र पऱ्यो। बिहानदेखि शुभकामना भन्छ, भन्नु सुन्दा सुन्दा कान पाक्छ।
हिजोदेखि भन्नु
हिजोबाट अझै भनेको भनेको छ होइन, अरू कुरा मिलाएर त्यसरी
विशेष गरी त मेरो देवी दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। देवी दिदी, भेना, त्यसै गरी अब हाम्रो प्रज्वल सर होइन, दिदीहरूले रेस्टुरेन्ट नखोलेको भए सायद आज यो सबैजना कलाकारहरूको माहौल पनि हुन्थेन होला। अब घरमा मनाइन्थ्यो, भेटघाट त हुन्थ्यो तर यति रमाइलो हुन्थेन।
होइन, एक ठाउँ न एक ठाउँ भेटघाट त हुन्थ्यौँ के रे। सबैजना यहाँ आउनुभएछ, हामी उता जान्थ्यौँ।
ओके, प्रीति दिदीलाई पनि पालै पालो सोध्छु, यता मन्जु दिदी पनि टोलाएर बस्नु भएको छ, मैले पनि खत्रै भन्नेवाला छु भनेर।
उता त होइन।
प्रीति दिदी के भन्नुहुन्छ स्पेसल कालिका दिदीको यो जन्मदिनको विशेष दिनमा विशेष कुरा केही छ? विशेष
विशेष त अब दिन नै विशेष हो। हामीले सबैभन्दा विशेष भनेको त हामीले दिने शुभकामना नै रहन्छ सायद।
धेरै धेरै शुभकामना छ कालिका बहिनीलाई जन्मदिनको। र यसरी जन्मदिनको एउटा बहाना मात्रै भयो जस्तो लागिरहेछ, तर धेरै पछि लकडाउनको धेरै समय पछाडि यसरी दिदीबहिनीहरू सबै भेट्ने अवसर पनि जुटेको छ। कता कतै कोरोनाको डर हराएको हराएको जस्तो लागिरहेछ, फिल भइरहेछ। सो फेरि पनि धेरै धेरै शुभकामना छ बहिनीलाई।
र अब विशेष गरी मन्जु दिदी भएपछि अब कुनै सिद्धि मैले त बोल्न आँटै आइरहेको छैन। दिदी कहाँबाट सुरु गरौँ? दिदी कालिका दिदीलाई शुभकामना गीतबाटै सुरु गरौँ आज।
होइन, जहिले पनि अब कालिका आफैमा एउटा मिठो आवाजको धनी गायिका होइन, सबै अझ स्पेसली प्रत्यक्ष दोहोरीमा सबैले चिनेको आवाज हो। म पनि एउटा उसको बिग फ्यान पनि हो।
Thank you दिदी।
आज बर्थडेको दिन अघि प्रीतिले भने जस्तै आफ्टर लङ ग्याप यो कोरोनाको कहरसँगै कोरोनाको यो खालको डर छ, हामी अझै सचेत बन्नु जरुरी छ, तर पनि यो माहौलमा हामी जुटिराखेका छौँ। स्पेसल्ली ट्रान्जिटमा यो ट्रान्जिट भेट गराइदिएको छ देवी राजु सोल्टीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो राम्रो यो नयाँ रेस्टुरेन्टको लागि पनि धेरै धेरै शुभकामना। र कालिका बहिनीलाई पहिलेदेखि नै भेटेको, उसको स्वभावदेखि लिएर एभ्रिथिङ एकदमै राम्रो लाग्छ होइन। किप गोइङ, अझै राम्रो छ। एउटा स्टुडियो गायिकाको रूपमा सबैले चिन्नु भएको छ, अझै प्रगतिको धेरै धेरै शुभकामना। आज जन्मदिनको दिन हामीलाई बोलाएर शर्मिला दिदी, प्रीति बहिनी लगायत यहाँ थुप्रै दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्ने अवसर दिनुभयो, उहाँ यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आज कालिका दिदीले दक्षिणा गर्ने जिम्मा चाहिँ तपाईँलाई दिन्छ है भाइ भन्नुभएको छ मलाई। सुटुक्क सुटुक्क हुन्छ, कसले कति दिया त्यहाँनिर रेकर्ड हुन्छ, भोलि हामी यो फ्ल्यास गर्नेवाला छौँ। यतापट्टि सोधेँ मैले,
हाम्रो माया कहिले पनि दक्षिणामा परिणत हुँदैन नि, फेरि हामी कहिले पनि पैसासँग तुलनै गर्दैनौँ।
कडा आयो कडा आयो, जोरदार ताली।
हामी त भेटघाट रमाइलो मात्रै हो।
यस्तो लाग्छ उद्घोषक महोदयले देउसीमा यसरी सन्तुष्ट हुने गरी दक्षिणा पाउनु भएन र त्यसको कुण्ठा पोख्दै हुनु
होइन देउसी यसपालि खेल्न आउने सोच्थेँ तर कोरोनाले देला जस्तो छैन। पक्कै पनि यहाँले के भन्नुहुन्छ विशेष गरी यता छेउबाट मैले सोधिरहेको छु यहाँनिर,
हो।
कला लम्साल
मैले उहाँको नाम लिन आवश्यकै देखिनँ, यति धेरै दर्शकले चिन्नु भएको छ होइन। गीत मार्फतै जाओस् न एउटा केही।
मलाई
मलाई।
दिजुबाट सुरु गर्न पाए अझ राम्रो हुन्थ्यो नि मैले भन्दा त।
अब सबै गायिकाहरूको यो भेट हुँदाखेरि त पक्कै पनि गीत त गीतमय त बनाउन मन लाग्छ।
सबै गायिका हुनुहुन्न, म एउटा हाँसको थानमा बकुल्ला छु, किनभने म चाहिँ यो फिल्डभन्दा बाहिर उहाँको कसम छ हो, त्यही
त्यस्तो होइन, तपाईँ हाम्रो माइती हो के दाइ?
माइती हो।
भएर त साँच्ची बस्न आएको।
अनि चेलीबेटी।
ल
कलाजी के भन्नुहुन्छ विशेष?
कोकिल कण्ठी आवाजकी धनी आदरणीय दिजु, दिजु भनेर सम्बोधन गर्छु म उहाँलाई। आजको यो विशेष दिनको जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना र यति मिठो आवाजको धनी उहाँ, म पनि उहाँको एकदम बिग फ्यान हो होइन। यो उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ।
अब एउटा अन्त्यमा धेरै समय पनि लिइनँ मैले, विशेष गरी है एउटै आवाजमा एउटा गीत कालिका दिदीको लागि सबै सल्लाह गरेर भनिदिनु।
अब के गाउनु त दिदी?
खै मलाई त
त्योभन्दा पनि अब
काने खुसी नगरिकन एउटा गीत गाइदिइहालौँ न।
भिडमा पछिल्लो समय तपाईँलाई देखिरहँदाखेरि जिज्ञासा हुन्छ, विशेष केही कारण छ तपाईँ कलाकार बन्ने सोच हो अहिले पछिल्लो समय?
Thank you so much.
म ज्यादै असहमत हुने एकजना दार्शनिक हुनुहुन्छ ओसो रजनीश। ओसो रजनीशको एउटा भनाइ छ, मोनोटोनस मान्छेहरूको अन्तिम विकल्प भनेको राजनीति। म पोलिटिसियन हुँ, त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो कला गलाको धनी, बडो राम्रो सुमधुर आवाज, कोकिल कण्ठी हाम्रा चेलीबेटीहरू या प्रीति आलेजी अनि उहाँहरू हुनुहुन्छ र ला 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 भन्ने एउटा यो ब्याटल दोहोरी मैले खुब हेरेको थिएँ। प्रीतिजी हुनुहुन्छ, शर्मिलाजी लेजेन्ड हुनुहुन्छ यो फिल्डको, वा कालिका बहिनी पनि एकदमै स्थापित हुनुहुन्छ। सायद मलाई लाग्छ हामी स्वरले ठगिएकाहरू, हामी जस्ता कला र गला दुवै नभएकाहरू, कलाका गरिबहरू, कलाजी कता हिँड्नुभयो फेरि, र हाम्रो लागि उहाँहरूको सङ्गीत सुनेर उहाँहरूको प्रशंसा गर्नु बाहेक कुनै विकल्प छैन। अमेरिकालाई कसले चिनायो? जोन लेननले बढी चिनाउनु भयो, बिटल्स, तपाईँहरूलाई थाहा छ। अनि त्यसपछि पेरुलाई चिनाएको भनेको हेभियस पेरेज the कोयारले होइन, त्यहाँको राष्ट्रपतिले होइन, त्यहाँको गायकले हो। त्यसकारण आज म्याराडोनाको देश भनेर अर्जेन्टिना चिनिन्छ। अस्ति मधु छेत्रीजीसँग पनि हामीले सडकमा जन्मदिन मनाएका थियौँ। उहाँको एउटा गीत छ नि, के रे अहिले एकदम हिट, मधु छेत्रीजीको गीतै बोल्छु म, सोचे जिन्दगी हुँदैन भन्ने।
सोचे झैँ जिन्दगी
त्यस्तै उहाँहरूको पनि सोचे झैँ जिन्दगी होस्, त्यस्तो चाहिँ सोचे जस्तै जिन्दगी होस् भन्छु।
प्रीति दिदी, अब मैले चाहिँ अघिदेखि आश गरे आज मैले एउटा गीत नगाइकन छोड्दै छोड्ने भएन, यो भाइले कति बल गरे भन्ने पनि लाग्यो होला त्यसलाई
म शुभकामना दिन्छु।
गीतको बारेमा छुट्टै कुरा गरौँ न नि त भाइसँग।
हो।
आज जन्मदिनको माहौलमा छौँ हामी सब त, आज कालिकालाई प्रेजेन्ट गरौँ।
कालिका दिदीलाई एउटा गीत गाउने रिक्वेस्ट गरेँ। कालिका दिदी, एउटा मिठो गीत सबैलाई प्रतिनिधित्व हुने गरी
अब कसरी हो
यहाँ यो जन्मदिनमा पाल्नुभएका सम्पूर्ण तपाईँको गेस्टहरू, आदरणीय पूजनीय ढोगनीय हामी प्यारा भाइहरू पनि छौँ, विशेष गीत गाइदिनुहोस् न हामीलाई।
दाईहरू पनि हुनुहुन्छ यता,
कस्तो खालको
कालिकाको एउटा गाइदिनुहोस् न तपाईँको, विशेष गरी उतैतिर तपाईँ बागलुङतिरकै पहिचान बोक्ने पञ्चबाजा गाइदिनु भयो
अहिलेको नयाँ
त्यो आञ्चलिकता प्रतिनिधित्व गर्ने।
त्यो पनि हो। त्योभन्दा पनि अब अहिले मैले योभन्दा केही समय अगाडि हाम्रो बेगम मगर भाइको गीत गाएको थिएँ जालेरुमा, त्यो पनि गाउँछु एकछिन। अहिले चाहिँ म तत्कालै चाहिँ अस्ति भर्खरबाट रिलिज भएको आदरणीय दाजु इन्द्रजीसी दाजुको गीत मेरो आवाजमा रहेको डाली लर्की यो गीत थोरै सुनाउँछु।
पक्कै पनि अलि ठुलो स्वरले, पक्कै अलि चर्को बोलिदिनु है त।
फुल्छ हजुर दुखीलाई जुनाले कहिल्यै पनि छोडेन, रुनाले डाली लर्कियो, हल्के परेको डाली लर्कियो, तिम्रो सम्झनाले छाती चर्कियो। धन्यवाद।
पक्कै पनि शर्मिला दिजु, पछिल्लो समय हजुरको आवाजमा यति धेरै गीतहरू सुन्न मन लाग्छ, तर अलिक किन कम भयो भनेर दर्शकको गुनासो हुने गर्दछ। खास
यो विषयमा अहिले पछि कुरा गरौँ,
हो,
है। ल अहिले दिदी धेरै उपेगुप्य हुनुभयो।
स्टेजमा छौँ हामी आज स्पेसल्ली बहिनीको लागि है, पछि अब स्पेसल इन्टरभ्यूमा बोलाउन म त्यो कुरा है।
पक्कै पनि यो कुराहरू सबै गर्नेछौँ र विशेष गरी बेगमजीको एउटा गीत गाउन मन छ भने प्लिज कृपया।
हुन्छ, म बेगम भाइको गीत पनि सबैजनाले मन पराइदिनु भएको गीत हो, गाउँछु म थोरै एक दुईवटा मात्रै। तिमीले दिएको जाले रुमाल आँसु पुछ्न भाषा निर्माया, तिमीले दिएको जाले रुमाल आँसु पुछ्न भाषा निर्माया। यो गीतका स्वयं आफै शब्द सङ्गीतका खानी हुनुहुन्छ हाम्रो विजय राव मगर, लोकदोहोरी गायक, एकदमै मिठो आवाजको धनी पनि हुनुहुन्छ। उहाँलाई पनि सम्झन चाहे, यहाँ हुनुहुन्छ कि हुनुहुन्न, कता हुनुहुन्छ। त्यसै गरी हाम्रो भाइले चाहिँ एकदमै सबैजना आशा खड्कादेखि सुबस नेपाली भाइदेखि लिएर सबैजनाले मेहनत गरेर गरेको गीत पनि हो यो। राम्रो भइरहेछ, मलाई एकदमै खुसी छु।
पक्कै पनि।
भाइलाई विशेष गरी बेगम।